बाहुनी समुदायको निर्मला पन्त जुन हाम्रै समुदायको बहिनी हो, उहाँको हत्या हुँदाखेरि यो देशको सदनमा जहिले पनि जुन गृहमन्त्री बन्दाखेरि उहाँको आवाज उठिन्छ, तर हाम्रा दलित समुदायका जति पनि भाइ बहिनीहरू मरिदा पनि यो सरकारले मौन भएर बसेका हुन्छ। गरिब दलित सीमान्तकृत समुदायलाई एकदम यो देशबाट अति गरिब बनाउने यो षड्यन्त्र गरिरहेको छ। यो षड्यन्त्र असहनीय भइरहेको छ। दलितको नेतृत्वमा जहिलेसम्म यो देशमा शक्ति बन्दैन, पार्टी बन्दैन, त्यो पार्टी अगाडि बढ्दैन, तबसम्म यो देशमा दलित समुदायको न्याय पाउँदैन। यो देशमा सरकार बदलेको छ, व्यवस्था बदलेको छ, तर जुन शासन सत्तामा बसेका जुन अहिलेसम्म एउटै थर र एउटै जात समुदायका व्यक्तिहरूले बसेको छ। एउटा घटना यो देशमा भएको छ, हजारौँ दलितमाथिका अन्याय अत्याचार भयो, तर एउटा पनि आवाज उठिएन। तर यो सरकार जुन सरकार बन्दाखेरि, गृहमन्त्री बन्दाखेरि यो सरकारमा एउटा बाहुन समुदायको, हामी त सबै समुदायको सम्मान रूपमा हेर्छौँ, तर एउटा यहाँ के भन्छ बाहुनी समुदायको निर्मला पन्त जुन हाम्रै समुदायको बहिनी हो, उहाँको हत्या हुँदाखेरि यो देशको सदनमा जहिले पनि जुन गृहमन्त्री बन्दाखेरि उहाँको आवाज उठिन्छ, तर हाम्रा दलित समुदायका जति पनि भाइ बहिनीहरू मरिदा पनि यो सरकारले मौन भएर बसेका हुन्छ। यसको मूल जड भनेको राज्य सत्तामा दलितको प्रतिनिधित्व नहुनु। यो देशमा एउटा ठुलो आन्दोलन भयो, जेनजी आन्दोलन भयो, धेरै दलितहरूले धेरै आशा जगाए, धेरै आशा जगाएर अहिलेसम्म भन्नुपर्दा 99% दलित समुदायहरू यहाँ उपस्थित सबै साथीहरू, म त भोट दिएको छैन मैले पनि भनिदिन्छु, तर यहाँ जति पनि उभिएका दलित अभियन्ता साथीहरू छ, सायद मलाई लाग्छ 80% साथीहरूले रासपाभित्र भोट हालेको छ। रासपाभित्र भोट हालेपछि उहाँहरूको सायद सोचेको होला कि यो देशमा दलितले न्याय पाउँछ, तर म भन्छु दलितको नेतृत्वमा जहिलेसम्म यो देशमा शक्ति बन्दैन, पार्टी बन्दैन, त्यो पार्टी अगाडि बढ्दैन, तबसम्म यो देशमा दलित समुदायको न्याय पाउँदैन। किनकि हामी पनि यो 22-23 वर्षको, मेरो त उमेर 36-38 वर्ष भयो, तर 22 वर्षदेखि यो क्षेत्रमा मैले काम गर्दैछु, सामाजिक अभियन्ताको रूपमा काम गर्दैछु, समाजको काम गरिरहेको छु। त्यो अनुभव बटुल्दाखेरि मलाई लाग्छ कि वास्तविकता भनेको यो देशमा एकल नस्लीय शासनको कारणले हाम्रो समुदायलाई पीडा भइरहेको छ। अहिले पनि हेर्नुपर्दा साथीले राख्नुभयो दधिराम सरले, यो देशमा सुकुम्बासीहरूको समस्या, वास्तविक सुकुम्बासीहरूको समस्या समाधान गर्ने हो भने उहाँहरूको पीडा पहिला उसलाई व्यवस्थित गर्नु पर्थ्यो, त्यसपछि उसलाई घरबारविहीन बनाएर अहिले उहाँहरूको बालबच्चा रोडमा बसिरहेको छ, कहाँ बसिरहेको छ, पढाइ लेखाइ अवस्था बिग्रेको छ। यो अवस्थालाई केही पनि ख्याल नगरिकन यो सरकारले भन्नुपर्दा दलितलाई नभनौँ, गरिब दलित सीमान्तकृत समुदायलाई एकदम यो देशबाट अति गरिब बनाउने यो षड्यन्त्र गरिरहेको छ। यो षड्यन्त्र असहनीय भइरहेको छ। यो सरकारलाई हामी यहाँबाट चेतावनी दिँदैछौँ, दलित जागरण अभियानबाट हामी त्यो सरकारलाई चेतावनी दिँदैछौँ, यो देशमा दलितमाथिको अन्याय अत्याचार बन्द भएन भने यो देशमा जेनजी आन्दोलन केही मैले यो आन्दोलनलाई ठान्दैन, यो आन्दोलनमा अर्को ठुलो आन्दोलन हुन्छ, जुन आन्दोलनले यो देशलाई पुरै रूपमा बाहुनवादी शक्तिहरू जुन यहाँ बसेको छ त्यसलाई सखाप पार यहाँको दलित आदिवासी जनजाति पिछडाको समुदायले यो देशमा आफ्नो शक्ति र आफ्नो पहिचानको लागि एउटा ठुलो आन्दोलन गर्ने घोषणा पनि गर्दछौँ।